केही दिनदेखि टीओबी अङ्कित तीन शब्दको टी-सर्ट तथा ज्याकेट पहिरिएका भिडियो र फोटोहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। अघिल्लो महिनामा भएको जेनजी आन्दोलन र त्यसमा भएको घुसपैठसँग जोडेर अहिले टीओबी शब्द सबैको मुख मुखमा झुन्डिएको हो। टीओबीको अर्थ टिबेटियन ओरिजिनल ब्लड अर्थात् तिब्बती मूलको रगत भएको र तिब्बती शरणार्थीले नेपालमा चीन विरोधी फ्री तिब्बत गतिविधि चर्काउन खोजेको आरोप समेत लागेको छ। युट्युबर दिवाकर शाहले एचडिपी खबर नामक फेसबुक पेजमा तीन शब्द अङ्कित टी-सर्ट लगाएका मानिसको घुसपैठ भएको भन्दै भिडियो सामग्री सार्वजनिक गरेपछि यसको बारेमा चर्चा परिचर्चा सुरु भएको हो। कतिपयले स्वतन्त्र तिब्बत पक्षधर आन्दोलनमा संलग्न भएको र त्यसको पहिचान त्यो टी-सर्ट भएको दाबी समेत सामाजिक सञ्जालमा गरिरहेका छन्। जेनजी आन्दोलनमा बुलेट बाइक सहित घुसपैठ गरेको आरोप टीओबी समूहलाई लागेको छ। के भन्दछ प्रयोगकर्ता? The original brothers टीओबी यो बाइकर्स ग्रुप हो। उनीहरूले विभिन्न स्थानमा दान तथा सामाजिक काम गर्ने गरेका छन्। सुरुमा उनीहरूको नाम टिबेटियन ओरिजिनल ब्लड थियो। टीओबीलाई सोसल क्लब भन्दै पुरा रूप the original brothers भएको दाबी सामाजिक सञ्जालमै गरेका छन्। जेनजी भाइबहिनीहरूले आन्दोलनमा गुहार मागेपछि आफूहरू आन्दोलनमा सहभागी भएको समूहले जनाएको छ। जेनजी आन्दोलनमा टीओबीको नेतृत्व तेन्जिङ दावाले गरेका थिए। कपाल पालेका, शरीरका विभिन्न भागमा ट्याटु खोपेका, कानमा ठूला मुन्द्रा लगाएका र बुलेट बाइकमा सवार व्यक्ति नै दावा हुन्। उनीहरूले आन्दोलनमा हाम्रो देश हाम्रो राजा नारा लगाएका थिए। तेन्जिङले मागे माफी। आफूहरूले प्रदर्शनका क्रममा बाइक भने पड्काएको भन्दै तेन्जिङले माफी माग्दै आफूहरू शान्तिपूर्ण आन्दोलनमा सहभागी भएको दाबी गरेका छन्। तेन्जिङ दावाले नै आफ्नो फेसबुक पेजमा 9 सेप्टेम्बरमा राखेको पोस्टमा बाइक पड्काएको देख्ने मान्छेहरूले त्यही सोच्दा हुन्छ, हामीलाई केही मतलब छैन, सिधा कुरा प्रोटेस्टका लागि गएका हौं, हामीले केही गर्यौं तिमीले गरेनौ लेखेको देखिएको छ। उनले पोस्टमा प्रदर्शनमा सहभागी सबैले पड्काऊ भनेपछि बाइक पड्काएको र यसमा समर्थन र घृणा गर्ने दुवै रहेको भन्दै हामीलाई मतलब छैन, चिलाउनेको चिलाउँछ भनेर लेखेका छन्। यही फेसबुकमा समूहका सदस्य हाकिम गुरुङले 150 जना टीओबी सदस्य आन्दोलनमा सहभागी भएको र सबै 28 वर्षभन्दा कम उमेरका रहेको उल्लेख गरेका छन्। प्रहरीले नै खुलायो पहिचान। कालो टी-सर्ट लगाएर बाइकको साइलेन्सरको आवाज पड्काउँदै एक समूह आएपछि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको माहौल एकाएक खराब भएको केही सहभागीको सूचनाको आधारमा खोजीमा खटिएको गुप्तचर अनि प्रहरीको अनुसन्धान गर्ने निकायले समूहको पहिचान टीओबी ब्लड खुलाएको हो। फेसबुकमा टीओबीको अर्थ तिब्बतियन ओरिजिनल ब्लड लेखिएको छ। यो तिब्बत चीनले लिएपछि विस्थापित भएर विभिन्न देश पुगेका तिब्बती मूलका नागरिकहरूले प्रयोग गर्ने संकेत भएको सुरक्षा निकायको भनाइ छ। तर इन्स्टाग्राममा सोसल ग्रुप भन्दै टीओबी ब्लड मात्र लेखिएको छ। त्यसको उद्देश्यमा यो फ्री तिब्बतको पक्षमा छलफल गर्ने लेखिएको छ। आन्दोलनको दिनमा बाइक लिएर भिडमा जाने, साइलेन्सर पड्काएर माहौललाई आतंकित बनाउने लगायतका गतिविधिमा सो समूहका सदस्यहरू संलग्न देखिएको र अन्य तोडफोड र हिंसामा उनीहरूको संलग्नताबारे अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। सुदनको आपत्ति। सरकारसँगका वार्तामा जेनजीका तर्फबाट सक्रिय हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङले आफ्नो समूहलाई विदेशी शक्ति र फ्री तिब्बत आन्दोलनसँग जोडेर बदनाम गर्न खोजिएको भन्दै त्यस्तो भ्रममा नपर्न आग्रह गरेका छन्।
र मलाई देखाउनु परेको जो जसले यो एक्युज गरेको छ नि हामीलाई होइन, देखाउनु पऱ्यो कि त्यो भिडियोमा चाहिँ म चाहिँ कहाँ छु भनेर क्या, म चाहिँ कहाँ छु भनेर त्यहाँ देखाउनु पर्यो क्या। र मैले बोलाएको हो भने त्यो प्रुफ कहाँ छ, मैले बोलाएको भने होइन, without any proof, without any evidence म त्यहाँ भएको नभएको होइन, त्यहाँ त देखिन्छ होला नि, म त्यो भिडियोमा त म त्यहाँ देख्दिनँ त, म त त्यहाँ त होइन। अनि यसलाई चाहिँ हामीले बोलाएको भन्दै पुरा उयो गर्नु खोज्ने हुन्छ नि, यो साइबर सेनाको नयाँ स्टाइल होइन। अनि यो फेरि हामीहरू पत्याउने, हामीहरू त्यति डम छौँ र हामी पढे लेखेका छैनौँ, सत्य र असत्य हुन्छ, झुट र यो कुरा हामी पहिचान गर्न सक्दैनौँ, हामी छुटाउन सक्दैनौँ।
टीओबी समूहमा आफू र आफ्नो संस्थालाई जोडेर समाजमा भ्रम फैलाउन खोजिएको भन्दै गुरुङले भिडियो सन्देश जारी गरी स्पष्टीकरण दिएका हुन्। साइबर सेनाको टीओबीसँग जेनजी आन्दोलनलाई बदनाम गर्न खोजिएको समेत गुरुङको प्रष्टीकरण छ। गुरुङले आफ्नो अभियानमा विदेशी शक्ति वा आइएनजीओको कुनै संलग्नता नरहेको दावी गर्दै आरोप लगाउनेहरूलाई प्रमाण पेश गर्न चुनौती दिएका छन्। शनिबार सामाजिक सञ्जालमा जेनजी आन्दोलनका क्रममा केही युवाहरूले लगाएको कालो टीसर्टमा टीओबी लेखिएको फोटो भाइरल भएको थियो। टीओबी समूहको संलग्नता कुन कुन घटनासँग जोडिएको हो भन्ने विषयमा भने प्रहरीले अनुसन्धान जारी राखेको छ। प्रारम्भिक विवरण अनुसार तिब्बती मूलका युवाहरूले जेनजी आन्दोलनको माहौलमा अनुचित प्रवेश गरी प्रदर्शनको स्वरूप परिवर्तन गर्न खोजेको भेटिएको छ। टीओबीको आन्दोलनमा घुसपैठ र अर्कोतर्फ भारतमा निर्वासित जीवन बिताइरहेका तिब्बतियन शरणार्थी नेता दलाई लामाले इतिहासमै पहिलो पटक नेपालको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिनुको घटनालाई समेत सुरक्षा निकायले जोडेर हेरिरहेको छ।